जनता जान्न चाहन्छन्।
Powered by
Where the software engineer to create the big dream. The world comes together at Sharda University.
Sponsored by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, beginning of happiness.
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Supported by
Nist Higher Education, Lainchaur, Kathmandu.
Baltra, live your home.
Skyworth, घरमा सबैको प्यारो।
सस्तो र भरपर्दो हवाई टिकट्सको लागि
Amira International Travels and Tours, effortless travels, beautiful destination.
Classic Tech, छोयो कि चल्यो।
Manaslu World College, a home for future leaders. Chabahil, Chuchepati, Kathmandu.
नमस्कार आदि दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हाम्रो बीचमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी पक्षधर नेता एमालेको नेता हुनुहुन्छ विनोद ढकालजी। तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
तपाईँहरूले विद्यादेवी भण्डारीलाई सिद्ध्याइदिनु भयो रातारात, किन यस्तो गरे अपराध गरे भन्नुहोस् त?
हामीले विद्यादेवी भण्डारीलाई किन सिद्ध्याउनु?
है, तपाईँले राजनीतिमा आउनुपर्छ भनेर उहाँलाई दबाब दिनुभयो, सुझाव दिनुभयो, सल्लाह दिनुभयो, राष्ट्रपति भएर आनन्दसँग चाहिँ बसेको मान्छे
उहाँ कसैले सिद्ध्याएर सिद्धिने पात्र पनि होइन विद्या भण्डारी। विद्या भण्डारीको एउटा राजनीतिक इतिहास छ, लगानी छ, योगदान छ होइन। नेकपा एमालेको इतिहासमा उहाँ 37 सालदेखि पार्टीमा सङ्गठित भएर काम गरेको एउटा राजनीतिक इतिहास छ। त्यसले गर्दा उहाँ कसैले सिद्ध्याएर सिद्धिने मान्छे होइन। उहाँको राजनीतिक सामाजिक व्यक्तित्व चाहिँ अब धेरै माथि छ र त्यो व्यक्तित्व अझ अगाडि बढ्छ भन्ने
तर एमाले निषेध गरिसक्यो, उहाँलाई ढोका बन्द गरिदिइसक्यो, अब राजनीति गर्न नदिने। विनोद ढकालजी, तपाईँहरूको चाहना थियो नि त उहाँलाई अध्यक्ष बनाएर हालीमुहाली गर्ने एमालेमा, त्यो सपना चकनाचुर भयो।
उहाँलाई हामीले उचालेको, उहाँलाई राजनीतिमा आउनलाई हामीले इन्करेज गरेको भन्ने कुरा पनि होइन। उहाँ आफ्नो स्वविवेकले अब एक्टिभ पोलिटिक्समा आउने चाहिँ उहाँले आफ्नो स्वविवेकीय निर्णय गर्नुभएको थियो। त्यो निर्णयलाई हामीले ठिकै हो।
तपाईँले साथ दिए होइन?
उहाँ जतिको मान्छे
एमाले भित्र गुटको कुरा गर्दा, विद्रोहको कुरा गर्दा कोशी प्रदेशबाट सुरु भएको होइन विनोद ढकालजी?
राजनीतिमा आउँदाखेरि नेपालको कम्युनिस्ट आन्दोलनलाई, राजनीतिक आन्दोलनलाई, लोकतन्त्रलाई, गणतन्त्रलाई फाइदा हुन्छ भन्ने हिसाबले उहाँ आउने भनेपछि हामीले सहयोग समर्थन गरेको हो। तर उहाँलाई पोलिटिक्समा आउन हामीले उत्प्रेरणा
होइन। विद्यादेवी भण्डारीलाई एमालेको राजनीतिमा फर्काउन तपाईँको नि हात छ। कोशी प्रदेशबाटै द्वन्द्व विवाद सुरु भयो होइन? तपाईँले चुनाव हारे होइन कोशी प्रदेशको?
कोशीको पार्टीको प्रतिस्पर्धा भयो, त्यो प्रतिस्पर्धामा म चाहिँ सहभागी थिएँ होइन।
अध्यक्षमा विद्या भण्डारीको तर्फबाट तपाईँ हुनुहुन्थ्यो, तपाईँले 7 भोटले हार्नुभयो चुनाव। सबै कुरा थाहा छ नि मलाई।
विद्या भण्डारी त्यतिखेर त्यो पोजिसनमा नै हुनुहुन्न थियो, उहाँले मलाई सपोर्ट पनि गर्नुभएको थिएन। विद्या भण्डारीको पनि मसँग त्यसरी अधिवेशनमा प्रतिस्पर्धामा जाने कुरामा संवाद छलफल, उहाँको सहमति समर्थनमा म उठेको होइन। त्यतिखेर म त्यहाँका स्थानीय कार्यकर्ताहरूको सल्लाह सुझाव समर्थनमा म उम्मेदवार भएको थिएँ। हामी पार्टीभित्रको इन्टरनल प्रतिस्पर्धालाई हामी सामान्य ढङ्गले लिन्छौँ र त्यसलाई मैले एकदम नर्मल ढङ्गले लिएको छु। त्यो प्रसङ्गसँग विद्या भण्डारीलाई जोड्नु आवश्यक
होइन। एमालेमा गुटको सिर्जना तपाईँले गरे हो नि त, कोशी प्रदेशबाट सुरु भएको हो नि त।
मैले गरेको
केपी शर्मा ओली भर्सेस विद्यादेवी भण्डारी।
गुटको सिर्जना चाहिँ केन्द्रबाट भएको हो। हामी पार्टीको अधिवेशनमा प्रतिस्पर्धा गरियो, प्रतिस्पर्धा गर्दा पार्टी केन्द्रीय नेतृत्वले नै त्यहाँ चाहिँ गुटको सिर्जना गर्यो। पार्टी पक्षधर र पार्टी विरोधी उम्मेदवार भन्ने हिसाबले चाहिँ
किन तपाईँ पार्टीको उम्मेदवार होइन भनेर त केपी शर्मा ओलीले भन्नुभयो, धेरै नेताले भन्नुभयो, शङ्कर पोखरेलले भन्नुभयो, ढकाल एमालेको उम्मेदवार होइन भनेर भने होइन।
संस्थापन विरोधी भनेर प्रचार गरियो। त्यो कारणले पार्टीभित्र पार्टीभित्र संस्थागत ढङ्गले गुटबन्दीको सुरुवात चाहिँ त्यहीँबाट भयो। त्यो
कोशी प्रदेशबाट सुरु
गुटबन्दी मैले गरेको होइन। पार्टीको संस्थागत पक्ष जो आफूलाई संस्थापन भन्छ, अहिलेको पार्टीको नेतृत्वमा रहेका नेताहरूले नै त्यसको चाहिँ सुरुवात गर्नुभयो। पार्टी स्थायी कमिटीका सदस्यहरू, पदाधिकारीले पार्टीको र पार्टी विरोधी क्यान्डिडेट भनेर प्रचार गरेर त्यहीँबाट हाम्रो पार्टीमा एक हिसाबले भन्यो भने गुटबन्दीको सुरुवात चाहिँ भयो। तर त्यसमा विद्या भण्डारीको संलग्नता थिएन।
होइन, विद्यादेवी भण्डारीलाई तपाईँहरूले किन राजनीतिमा ल्याउन चाहनुभयो एमालेमा भन्नुहोस् त? आज आएर उहाँलाई अलपत्र पारिदिनु भयो।
होइन,
यो देशको पहिलो महिला राष्ट्रपति, जनताले मानेको व्यक्ति हो नि विद्यादेवी भण्डारी, तर एमालेको कार्यकर्ता बनाउन खोज्नुभयो तपाईँले।
सुन्नु न, अब यसलाई कसरी बुझ्नु ऋषिजी, यसो गरौँ न, यसलाई कसरी बुझ्नु पर्यो भने नि, विद्या भण्डारी हिजो पनि राजनीतिमै हुनुहुन्थ्यो होइन। उहाँ 2037 सालदेखि नेकपा एमालेको सङ्गठित सदस्य भएर राजनीतिमा क्रियाशील हुनुभयो। उहाँ लगभग राजनीतिमा क्रियाशील भएको 30-35 वर्षपछि राष्ट्रपतिको रूपमा आउनुभयो। त्योभन्दा अगाडि उहाँ एमालेको उपाध्यक्ष दुई कार्यकाल, अखिल नेपाल महिला सङ्घको चाहिँ अध्यक्ष हुँदै पार्टीका सबै तहगत कमिटीहरू पार गरेर जिम्मेवारीमा बसेर काम गर्नुभयो। उहाँ राष्ट्रपतिको उम्मेदवार जतिखेर हुनुहुन्थ्यो, उहाँ त्यो बेलामा 53 वर्षको उमेरमा उहाँ राष्ट्रपतिको उम्मेदवार हुनुभयो। उहाँ त्यतिखेर राष्ट्रपति भइरहँदा 2 वर्षको कार्यकालको लागि राष्ट्रपति हुनुभएको थियो। र मलाई लाग्छ उहाँ त्यतिखेर राष्ट्रपतिको उम्मेदवार हुन आफै लालयित भएर म राष्ट्रपति हुन्छु भनेर राष्ट्रपति हुन खोज्नुभएको पनि होइन। म तपाईँलाई एउटा प्रसङ्ग स्मरण गराउन चाहन्छु। जतिखेर उहाँ राष्ट्रपतिको लागि उहाँलाई प्रस्ताव गरिँदै थियो नेतृत्वको तर्फबाट, उहाँ त्यतिखेर विराटनगरमै हुनुहुन्थ्यो र मेरै घरमा हुनुहुन्थ्यो। त्यतिखेर नेताहरूले लामो फोन गरेर उहाँलाई राष्ट्रपतिको उम्मेदवारको लागि प्रस्ताव गर्दा म अहिले भर्खर उमेरले 53 वर्षको छु होइन, यो 2 वर्ष कार्यकाल हो राष्ट्रपतिको, र म राष्ट्रपति हुन चाहन्न, म पार्टीको एक्टिभ पोलिटिक्स नै गर्न चाहन्छु, क्रियाशील पोलिटिक्स गर्न चाहन्छु, मेरो उमेर छ, अहिले मेरो चाहिँ त्यो मानार्थ पदमा जाने बेला भएको छैन भनेर उहाँले चाहिँ बार बार पार्टीको लिडरसिपलाई मेरो पक्षमा, सुन्नु न, मेरो पक्षमा चाहिँ निर्णय नगर्न उहाँले रिक्वेस्ट गरिरहनु भएको थियो र त्यो कुरामा केपी काउन्टले नै प्रस्तावित गर्नुभएको हो र उहाँले केपी काउन्टलाई म चाहिँ राष्ट्रपतिको लागि लालयित छैन, मलाई नबनाउनुहोस् भन्ने नै उहाँको भनाइ थियो।
होइन, केपी शर्मा ओलीले राष्ट्रपति बनाएन विद्यादेवी भण्डारीलाई,
र अन्त्यमा पार्टीले चाहिँ अलिकति धेरै एउटा काउन्सिलिङ गरेपछि उहाँ तयार हुनुभएको हो र त्यतिखेरै उहाँले भोलिको मेरो राजनीतिक जीवन चाहिँ राष्ट्रपति भइसकेपछि समाप्त हुन्छ भन्दा मैले सुनेको अनौपचारिक रूपमा नेताहरूले नेपालको संविधानले कानुनले राष्ट्रपति भइसकेपछि पनि एक्टिभ पोलिटिक्समा आउन छेक्दैन रोक्दैन भन्ने कुरा त्यतिखेरै पनि नेतृत्वको बिचमा उहाँको चाहिँ कुराकानी भएको थियो र मात्रै उहाँ चाहिँ एक्टिभ राष्ट्रपतिको रूपमा जानुभएको थियो। र त्यो 2 वर्ष कार्यकालको लागि तपाईँ आफै भन्नुहोस् त, 53 वर्षको उमेरमा राष्ट्रपतिको मान्छे 55मा त उहाँ रिटायर हुन्थ्यो।
तर उहाँ 7 वर्ष राष्ट्रपति बन्नुभयो नि त, दोस्रो पटक पनि राष्ट्रपति बन्नुभयो।
त्यो संयोग हो, पछिल्लो अवधिमा त्यो संयोग हो। त्यो पछिल्लो अवधिमा हामीले चाहिँ नेकपा एमाले र माओवादी मिल्यौँ, चुनाव जित्यो, हाम्रो पक्षमा मेजोरिटी आयो, उहाँ संयोगले दोस्रोचोटि पनि रिपिट गरेर जम्मा 7 वर्ष राष्ट्रपति हुनुभयो र लगभग उहाँ 62 वर्षको उमेरमा राष्ट्रपतिबाट रिटायर हुनुभयो। अझै पनि उहाँको एक्टिभ लाइफ चाहिँ छ। त्यो कारणले गर्दा मेरो यो एक्टिभ लाइफ भएको हुनाले पूर्व राष्ट्रपतिको हैसियतले बस्नुभन्दा म हिजो पनि राजनीतिमै थिएँ, तर अब पनि म राजनीति मार्फत नै जनताको राष्ट्रको सेवा गर्छु। राष्ट्रपतिको हैसियतले पाएका पुराना सेवा सुविधा म सबै त्याग्छु।
होइन, राष्ट्रपति भइसकेका व्यक्ति राजनीतिमा आउन हुँदैन भन्ने केपी शर्मा ओलीको भनाइ छ, किनभने यो देशको रक्षक हो नि त, र नेपाली सेनाको परमाधिपति बनेको व्यक्ति किन राजनीतिमा आउने?
नागरिक भएर, सुन्नु न, नागरिक भएर म राजनीतिमा जान्छु भन्ने उहाँको कुरा हो। त्यो कुरालाई हामीले अन्यथा लिनु पर्दैन, अन्यथा लिनु हुँदैन। सुन्नु न, हामीले हाम्रो मुलुकमा अनेक अभ्यास गरेका छौँ। एक जमानामा गिरिजा प्रसाद कोइराला मुलुकको प्रधानमन्त्री पनि हुनुहुन्थ्यो, राष्ट्रपतिको भूमिका पनि हुनुहुन्थ्यो, सेनाको परमाधिपति पनि हुनुहुन्थ्यो, होइन? त्यो अभ्यास पनि त हामीले गरेका छौँ नि। त्यसले गर्दा यो सेनाको परमाधिपति भनेको अहिले पनि कार्यकारी हिसाबले भन्ने हो भने त सेनाको बारेमा कार्यकारी अधिकार प्रधानमन्त्रीलाई छ कि राष्ट्रपतिलाई छ? अहिले पनि प्रधानमन्त्रीलाई नै छ अधिकार त। परमाधिपति भनेको मानार्थ परमाधिपति हो। त्यो कारणले सेनाको परमाधिपति सम्मानित भनेको उहाँ राष्ट्रपति हुन्जेल हुनुहुन्थ्यो। राष्ट्रपतिबाट रिटायर भएपछि त त्यो परमाधिपति पनि छैन, त्यो पनि छैन।
होइन, राष्ट्रपतिबाट बिदा भएर विद्यादेवी भण्डारी आनन्दले आरामले घरमा बसिरहनु भएको थियो नि त।
त्यो कारणले गर्दा सुन्नु न,
तपाईँहरूले नै उहाँलाई राजनीतिमा जानुपर्छ, लौ न हाम्रो अस्तित्व बचाइदिनुपर्छ भनेर तपाईँले भने होइन,
यो हामीले होइन, उहाँ आफूले नै म अब राजनीतिक गतिविधिमा आउँछु भन्ने कुरो मलाई लाग्छ यो चाहिँ पटक पटक पार्टीको नेतृत्वसँग पनि संवाद छलफल उहाँको भएको हुनुपर्छ, होइन? उहाँ राष्ट्रपतिबाट रिटायर भएपछि अहिलेको हाम्रो वर्तमान पार्टी अध्यक्ष सम्माननीय प्रधानमन्त्री र उहाँको बिचमा दर्जनौँ पटक भेट भएको छ। उहाँ बालकोटमा पहिला प्रधानमन्त्री नभइकन पनि गएर भेट्नु भएको छ, भएको छ।
तर केपी शर्मा ओलीले कहिले पनि उहाँलाई राजनीतिमा आउनको लागि प्रोत्साहन गर्नु भएको छैन है।
सुन्नुहोस् न, मलाई सुन्नु न, भएको छ। बालुवाटारमा पनि भेट भएको छ, भङ्गालमा उहाँकै घरमा पनि उहाँ जानुभएको छ। पटक पटक भेट हुँदा उहाँले त राजनीतिमा म आउँछु, क्रियाशील हुन्छु भन्ने कुरा त उहाँसँग त सेयर त गर्नुभएको छ नि त।
कुराकानी भएको थियो केपी शर्मा ओली र विद्यादेवी भण्डारीको बिचमा?
किन हो? अनि के कुरा भयो होला त? दर्जनौँचोटि भेट हुँदा उहाँहरूको के कुरा भयो होला त?
केपी शर्मा ओलीले भन्नु कुरै भएको छैन, विद्यादेवी भण्डारीलाई मैले राजनीतिमा आउन भनेर भनेकै छैन, स्पष्ट रूपमा भन्नुभएको छ उहाँले।
त्यो उहाँले मलाई लाग्छ त्यो उहाँले झुट कुरा गर्नुभएको भन्ने मलाई लाग्छ, होइन? विद्या भण्डारीसँग सोद्धा मसँग उहाँको पटक पटक कुरो भएको छ भन्नुहुन्छ, उहाँले मसँग कुरो भएको छैन भन्नुहुन्छ। भनेपछि एकजनाले त झुट बोल्नुभयो नि त।
कसले झुट बोल्नु?
कसले झुट बोल्नु होला?
विद्यादेवी भण्डारी केपी शर्मा ठ्याक्क भन्नुहोस्।
तर मलाई जहाँसम्म लाग्छ विद्या भण्डारी एक्टिभ पोलिटिक्समा आउने कुरो मेरो नोटिसमा थिएन भन्ने जुन प्रधानमन्त्रीको कुरा छ, त्यो कुरामा सत्यता छ जस्तो मलाई लाग्दैन। उहाँले पार्टी सदस्यता नवीकरण गरेको 2 वर्ष अगाडि पार्टी सदस्यता नवीकरण गर्दा उहाँले निवेदन दिनुभएको छ पार्टीको सङ्गठन विभाग प्रमुखलाई। सङ्गठन विभाग भनेको त पार्टी अध्यक्ष महासचिवको मातहतको निकाय हो नि त। सङ्गठन विभाग प्रमुखले उहाँहरूलाई नसोधी, सुन्नु न, उहाँहरूलाई नसोधिकन सदस्यता नवीकरण गर्नुभयो होला सङ्गठन विभाग प्रमुखले।
तर केपी शर्माले थाहै थिएन रे उहाँले सदस्यता लिँदाखेरि, बाहिर त्यही आयो त।
तपाईँ यो अनुमान बाहिर के आयोमा नजान्नु न तपाईँ।
रातारात तपाईँहरूले चाहिँ सदस्यता विद्यादेवी भण्डारीलाई दिलाउनुको लागि पहल गर्नुभयो, केपी शर्मालाई थाहै भएन, शङ्कर पोखरेललाई थाहै भएन।
सुन्नु यो बाहिर सुन्नु ऋषिजी सुन्नु न, यो बाहिर के आयो भन्नेमा नजाउँ न, हामी अनुमान गरौँ। पार्टीको केन्द्रीय कार्यालयको प्रमुख महासचिव, पार्टीको केन्द्रीय अध्यक्ष, अध्यक्ष प्रमुख अनि सङ्गठन विभागले चाहिँ निवेदन लिएर जानु, निवेदन पठाउनु भएको छ उहाँले। त्यो निवेदन उप छानबिन गरिकन, अध्ययन गरिकन, नेताहरूको कन्साइन्स लिकन त उहाँको सदस्यता नवीकरण भएको छ नि। त्यो कारणले गर्दा मलाई थाहै थिएन भन्ने कुरा त्यो सरासर बेठिक छ। नेतृत्वको नोटिसमा त्यो कुरा थियो। र अहिले जुन पार्टीले, हाम्रो पार्टीले विद्यादेवी भण्डारीको बारेमा जे निर्णय गरेको छ, यो निर्णय सुन्नुहोस् न, यो म बताउँदैछु, मलाई भन्न दिनु न, मलाई भन्न दिनु न, मलाई भन्न दिनु न, म त्यही त भन्दैछु म।
त्यो निर्णय ठिकै बेठिक ठ्याक्क भन्नुहोस् है। आज तपाईँ छातीमा हात राखेर भन्नुहोस् विनोद ढकालजी, हिजो एमाले गरेको निर्णय तपाईँलाई थाहा छ?
अब कि त उहाँहरूले पार्टी सदस्यता नवीकरणको निवेदन पर्ने बित्तिकै त्यो निवेदन त्यो पेन्डिङमा राखेर पार्टीको चाहिँ संस्थागत रूपमा मिटिङ बैठक छलफल गरेर उहाँलाई पनि राखेर त्यतिखेरै उहाँलाई राजनीतिमा आउने कुरा बेठिक हुन्छ भनेर रोक्नु पर्थ्यो। पार्टी सदस्यता नवीकरण गर्नुभयो, त्योभन्दा यता पटक पटक उहाँहरूको बिचमा संवाद छलफल भएको छ। र 14 गते जुन दिन असार 14 गते उहाँले डिक्लेयर गर्नुभयो, म अब सार्वजनिक रूपमा पार्टी एक्टिभ भएँ, सदस्यता नवीकरण गरेँ भनेर, लगभग 12 गते वर्तमान पार्टी अध्यक्ष प्रधानमन्त्री र उहाँको बिचमा 6 घन्टा कुराकानी भएको छ होइन। म त्यो दिन घोषणा गर्दैछु भनेर उहाँले जानकारी गराउनु भएको छ। उहाँले त्यसो भनेपछि त्यही दिन या भोलिपल्टै पनि त पार्टीको मिटिङ बैठक राखेर रोक्न सकिन्थ्यो नि त, यो निर्णय गर्न सकिन्थ्यो नि त, तपाईँ त्यसो नगर्नुहोस् भन्न सकिन्थ्यो नि त। अनि उहाँले सार्वजनिक रूपमा पार्टी सदस्यता नवीकरण गरेँ, म एक्टिभ पोलिटिक्समा आउँछु भन्नुभयो। उहाँले चाहिँ सार्वजनिक रूपमा मैले पूर्व राष्ट्रपतिको हैसियतले पाउने सेवा सुविधा सबै मैले त्यागेर एज ए नागरिक भएर म एउटा राजनीति मार्फत देशको सेवा गर्छु भनेर भनिसकेपछि अहिले आएर चाहिँ त्यो विषयलाई इस्यु बनाएर, सुन्नु न, पहिला सुन्नुहोस् न, अनि अहिले 7 वर्षपछि आएर उहाँको पार्टी सदस्यता चाहिँ नवीकरण खारेज भयो, उहाँलाई पोलिटिक्समा रोक्ने भन्ने कुराले त यो विद्या भण्डारीमाथि गरिएको यो राजनीतिक अपराध हो भन्छु म।
होइन, राष्ट्रपतिको रूपमा उहाँले त 7 वर्ष काम गरे होइन देशको लागि,
यो विद्या भण्डारीको व्यक्तित्वमाथि, उहाँको इमेजमाथि, उहाँको पर्सनालिटीलाई चाहिँ ड्यामेज गर्नको लागि गरिएको यो राजनीतिक अपराध हो। यो निर्णय कुनै राजनीतिक निर्णय होइन। अब विद्या भण्डारीले के गर्ने त?
होइन? यसबारे म फेरि आउँछु, सुन्नुहोस्।
अब फेरि सुन्नुहोस्, अब सुन्नु न, अब म फेरि राजनीतिबाट म ब्याक भएँ, अब मलाई सेवा सुविधा चाहियो, म सेवा सुविधा चाहियो भन्दै आउने।
अब तपाईँलाई म भन्छु होइन विनोदजी, अब विद्यादेवी भण्डारीको भूमिकाको बारेमा आउँछु, तर आज एमाले के भन्यो सुन्नुहोस्। एमाले के भन्यो थाहा छ? ठ्याक्कै आज शङ्कर पोखरेलले भन्नुभएको छ केपी शर्मा ओलीको पार्टीको यो बोल्ड डिसिजन हो, यो डिसिजनले एमालेमा ऊर्जा थप्यो अरे र एमालेका देशभरिको कार्यकर्ताले खुसियाली मनाए रे।
यो निर्णयले एमालेमा ऊर्जा होइन, यो निर्णयले एमालेमा निराशा छाएको छ। सिङ्गो एमालेको पङ्क्ति अहिलेको जुन निर्णय भएको छ, यो विद्या भण्डारीमाथि गरिएको यो अपमान हो, अन्याय हो, अत्याचार हो। र मदन भण्डारीप्रति पनि यो निर्णयले चाहिँ एउटा मदन भण्डारीको मान सम्मानमाथि पनि यसले चाहिँ मानमर्दन गरेको छ भन्ने हिसाबले सिङ्गो एमाले पङ्क्ति चाहिँ अहिलेको हिजोको निर्णयले निराश छ। कुनै खुसियाली चाहिँ अब खास इन्ट्रेस्टेड ग्रुपले खुसियाली बनाएको होला, तर आम रूपमा सुन्नुहोस् न, आम रूपमा त्यो इन्ट्रेस्टेड ग्रुप, मैले भने नि सुन्नु न, यो इन्ट्रेस्टेड ग्रुपले खुसियाली बनाएको होला, तर विद्या भण्डारीलाई रोक्ने कुराले सिङ्गो एमालेको पङ्क्तिभित्र चाहिँ यसले खुसियाली छाएको छैन।
आइसक्यो त प्रतिक्रिया, हेर्नुहोस् न, प्रतिक्रिया आयो, शङ्कर पोखरेलको आयो प्रतिक्रिया, विष्णु पौडेलको आइसक्यो।
मान्छे रोएका छन्, मान्छेमा त्यसले एउटा निराशा दिएको छ र सिङ्गो एमाले पङ्क्ति यो घटनाबाट स्तब्ध भएको छ, आम कार्यकर्ता पङ्क्ति
अब तपाईँहरूसँग विकल्प के छ? जसरी अब विद्या भण्डारीलाई त एमाले रोक्यो, अब विधान महाधिवेशन हुँदैछ र 11औं महाधिवेशनमा केपी शर्मा ओली नै अध्यक्ष बन्ने निर्णय पनि एमाले गरिसकेको छ। अब विद्यादेवी भण्डारी केपी शर्मा ओलीसँग आत्मसमर्पण गर्ने कि विद्रोह गर्ने त उहाँसँग विकल्प के छ?
होइन। अब यो कस्तो हुन्छ भने यो एउटा राजनीतिक प्राणी हो विद्या भण्डारी भनेको, होइन? उहाँ त कुनै सामान्य मान्छे त होइन, उहाँ एउटा राम्रो राजनीतिक व्यक्तित्व भएको हुनाले उहाँले लिने निर्णयहरू राजनीतिक नै हुन्छन् र उहाँले के निर्णय लिनुहुन्छ त्यो अहिले नै मैले अब विद्या
होइन, तपाईँले छलफल गर्नुभयो होइन, आज बिहान तपाईँले विद्यादेवी भण्डारीलाई भेट्नु भएको छ,
भण्डारीले के निर्णय लिनुहुन्छ भन्ने कुरो त म अहिले नै भन्न सक्दिनँ, तर जहाँसम्म मलाई लाग्छ उहाँले चाल्ने कदम भनेको राजनीतिक कदम नै हुन्छ, होइन?
उहाँको कदम कस्तो हुन्छ, आगामी रणनीति?
त्यो राजनीतिक कदम भनेको कस्तो हुन्छ अब?
उहाँ एउटा राजनीतिक कदम नै हुन्छ। उहाँले आफ्ना ओपिनियनहरू, अहिलेको पार्टीका निर्णयहरूको बारेमा आफ्ना दृष्टिकोणहरू उहाँले चाँडै सार्वजनिक गर्नुहोला होइन, पत्रकार साथीहरू मार्फत नै उहाँले यो कुरालाई सार्वजनिक गर्नुहुन्छ। यो उहाँकै मुखबाट सुन्नु उपयुक्त हुन्छ भन्ने मलाई लाग्छ। तर चाँडै उहाँले यो बारेमा आफ्ना दृष्टिकोण, धारणा उहाँले राख्नुहुन्छ होइन। र जहाँसम्म मेरो भेटघाट त उहाँसँग बिहान पनि भयो, फोनमा कुरो पनि हुन्छ होइन, भेटघाट हुनु त कुनै ठुलो कुरो भएन, भेटघाट हुन्छ
विद्यादेवी भण्डारीले भन्नुभएको छ म देशभरि घुम्छु, अब म चुप लागेर बस्दिनँ, म राजनीति गर्नकै लागि सक्रिय भएको हो, म घरमा बस्नको लागि सक्रिय भएको होइन भन्ने उहाँको भनाइ छ मैले भेट्दाखेरि।
हो। होइन, उहाँलाई एमाले पार्टी सदस्यता, नेकपा एमाले उहाँको पार्टी सदस्यता खारेज गरेर उहाँलाई एमालेको राजनीतिमा अहिले तत्काललाई सक्रिय हुन रोक्न सक्छ। एज ए नागरिकको हैसियतले उहाँले राजनीतिक, वैचारिक, सामाजिक अभियानमा लाग्नलाई एमाले रोक्न सक्छ र भनेको त्यो त उहाँको नागरिक स्वतन्त्रताको कुरो हो नि। अब पूर्व राष्ट्रपति भएको मान्छे राजनीतिमा आउन हुन्छ कि हुँदैन भन्ने जुन बहस विवाद छ, मलाई लाग्छ यो विषय चाहिँ के हाम्रो होइन हाम्रो मुलुकको सुन्नु न, एमालेको सेन्ट्रल कमिटीको बैठकले हिजो एउटा निर्णय गरेको छ।
होइन, एमाले त ढोका नै बन्द गरिदियो, पूर्व राष्ट्रपति देशको राजनीतिमा सक्रिय हुन पाउँदैन, मिल्दैन।
अब हामी त विधान अधिवेशनमा छौँ, हामी चाहिँ राष्ट्रिय महाधिवेशनमा जाँदैछौँ, त्योभन्दा माथिल्ला फोरमहरू पनि हाम्रा चाहिँ आइरहेका छन् नि त। त्यसले गर्दा यो विषय मलाई लाग्छ एमालेको एकदम ग्रासरुटको कार्यकर्ता तहसम्म छलफलको विषय हुन्छ र यो विषय चाहिँ तलसम्म जान्छ भन्ने लाग्छ मलाई। र भोलि विधान अधिवेशन, महाधिवेशनमा पनि यो विषयले उपयुक्त खालको स्पेस पाउँछ, ठाउँ पाउँछ। ती फोरमहरूमा पनि यो विषयमा छलफल हुन्छ। उहाँहरूले विधानको धारा पनि प्रयोग गर्नुभएको छ। विधानको धारा 9 अनुसार उहाँको सदस्यता चाहिँ 8 अनुसार त्यागेको हुनाले उहाँ अब नयाँ सदस्यको प्रोसेसमा आउनुपर्छ भन्ने खालको व्याख्या पनि उहाँहरूले गर्नुभएको छ। अब हामी विधान अधिवेशनमा नै जाँदैछौँ, त्यसले गर्दा यी सबै कुराहरू हाम्रो विधान अधिवेशनमा चाहिँ हुन्छ। र मलाई जहाँसम्म लाग्छ हिजोकै निर्णय प्रक्रियाको बारेमा पनि पार्टी सेन्ट्रल कमिटीको बैठक बस्यो, बैठकमा एक ढङ्गले छलफल भयो, त्यहाँ तिनवटा ओपिनियन आए। सेन्ट्रल कमिटीको बैठकमा तिनवटा धारणा आए। एउटा ठुलो सङ्ख्याले विद्या भण्डारी राजनीतिमा आउनु हुँदैन, उहाँ सम्मानित राष्ट्रपतिको हैसियतमै बस्नुपर्छ, एउटा ओपिनियन आयो। एउटा चाहिँ त्यहाँ उल्लेख्य केन्द्रीय सदस्यहरूले विद्या भण्डारीले एक्टिभ पोलिटिक्समा आउने कुरा रोक्न हुँदैन, उहाँ पोलिटिक्समा आउन चाहनु भने आउन दिनुपर्छ, पार्टीले बाधक हुनु हुँदैन भनेर पनि बोल्यो। र एउटा बिचको पङ्क्ति, ठुलो पङ्क्तिले के बोल्यो भने अब अहिलेको अब हाम्रो चाहिँ लिडरसिपको हकमा केपी ओलीले नै नेतृत्व गर्नुपर्छ, फेरि आउने अधिवेशनमा पनि हाम्रो पार्टीमा, तर विद्या भण्डारीको व्यवस्थापन चाहिँ नेतृत्वले गर्नुपर्छ, उहाँसँग बस्नुपर्छ, छलफल गर्नुपर्छ, सहमति गर्नुपर्छ र उहाँलाई पनि समेटेर चित्त बुझाएर पार्टीलाई एकताबद्ध बनाएर लिएर जानुपर्छ भन्ने धारणा, तिनवटा धारणा हाम्रो बैठकमा हिजो आए।
होइन, तिनवटा धारणा आयो, तर केपी शर्मा ओलीलाई नै बलियो बनाउने गरी निर्णय भएको छ क्या विनोदजी।
सुन्नुहोस् न, मलाई भनिसक्न दिनु न। त्यो तिनवटा धारणा आइसकेपछि पार्टी अध्यक्षले गर्नु के पर्थ्यो भने होइन, पार्टी अध्यक्षले त कम्तीमा यो यति यी धारणा आएका छन् होइन, अब के गरौँ भनेर कम्तीमा विद्या भण्डारीसँग एक वचन सोध्ने, सल्लाह गर्ने गर्नु पर्दैन। पूर्व राष्ट्रपति भइसकेको मान्छे, दुई दुईचोटि उपाध्यक्ष भएर पार्टीमा काम गरिसकेको मान्छे, त्यत्रो चाहिँ एउटा जनताको बहुदलीय जनवाद मदन भण्डारीसँग लेगासी भएको मान्छे, त्यति मात्रै होइन नि, आज हाम्रो वर्तमान पार्टी अध्यक्ष जुन ठाउँमा हुनुहुन्छ, जुन पोजिसनमा हुनुहुन्छ, आखिरी नौ महाधिवेशन हामी झलझली सम्झिरहेको छौँ। उहाँ बिमारी हुनुहुन्थ्यो, अस्वस्थ हुनुहुन्थ्यो, उहाँ कुनै पोलिटिकल एक्टिभिटी गर्ने ठाउँमा हुनुहुन्थ्यो। त्यो बेलामा विद्या भण्डारीले नै त्यो अधिवेशनको कमान्ड सम्हालेर माधव नेपाल र उहाँको बिचमा प्रतिस्पर्धा हुँदा 46 मतले केपी ओलीले अध्यक्षमा जितेर उहाँ अध्यक्ष हुनुभयो, प्रधानमन्त्री हुनुभयो, अहिले यो पोजिसनमा हुनुहुन्छ। र विद्या भण्डारीले उहाँलाई धेरै विगतको चाहिँ राजनीतिक अभियानमा सहयोग पनि गर्नुभएको एउटा सहयोगी पनि हो। अनि उहाँको बारेमा त्यत्रो मेजर निर्णय लिँदा उहाँले चाहिँ एक दिन सेन्ट्रल कमिटीको बैठक स्थगित गरेर पदाधिकारीका साथीहरूसँग बसेर छलफल गरेर विद्या भण्डारीसँग राखेर उहाँको पनि कन्साइन्स सहमति लिएर निर्णय गर्नु पर्दैन। राति 12 बजे मान्छे सबै सुतिसकेको बेलामा के के न बिते जस्तो गर्नुपर्छ त्यो निर्णय। त्यसले गर्दा उहाँ त्यो निर्णय प्रक्रिया, सुन्नु न मेरो कुरा, त्यो सुन्नु न, त्यो निर्णय प्रक्रिया पनि बेठिक छ होइन, निर्णय प्रक्रिया पनि बेठिक छ र निर्णय पनि आम कार्यकर्ताले चाहिँ चित्तबुद्धो ढङ्गले पार्टीले निर्णय गरेको छैन।
होइन, केपी शर्मा ओली त विद्यादेवी भण्डारीसँग रुष्ट हुनुहुन्छ नि त, उहाँले त भन्नुभयो मलाई नसोधी एमाले फर्कने।
यसले विद्या भण्डारीको भावनामाथि पनि गम्भीर प्रहार गरेको छ होइन। र उहाँलाई जुन ढङ्गले एक ढङ्गले भन्यो भने राजनीतिक रूपमा उहाँमाथि ठुलो एउटा अपराध भएको छ भन्ने मलाई अनुभूति छ। अब यसको बारेमा विधानसँग पनि जोडिएको विषय यो भएको हुनाले हाम्रो विधान अधिवेशनमा, महाधिवेशनमा यी विषयवस्तुहरू छलफलमा जान्छ।
होइन, विधान महाधिवेशन हुँदैछ, अब मलाई ठ्याक्कै बताउनुहोस् त, विद्यादेवी भण्डारीलाई अब एमाले त एउटा कर्नरमा पारिसक्यो, उहाँलाई एक्टिभ पोलिटिक्सको लागि ढोका बन्द गरिदिइसक्यो, त्यो कुरा त मान्नुहुन्छ नि तपाईँ। आजको निर्णय त आइसक्यो पार्टीको, तपाईँ पनि पार्टीको कार्यकर्ता हो, केन्द्रीय समितिको निर्णय त मान्नुहुन्छ तपाईँ। मेरो प्रश्न कहाँनिर भन्दाखेरि अब केपी शर्मा ओली नै एमालेमा सर्वैसर्वा नेता हो। हेर्नुहोस् है, उहाँले विरोधीहरूलाई भित्तामा पुर्याउनुहुन्छ। तपाईँले चिनेको केपी शर्मा ओली किन तपाईँ त एउटै प्रदेशमा प्रतिनिधित्व गर्नुहुन्छ नि त, कोशीबाट होइन, तपाईँ मोरङबाट, केपी शर्मा ओली झापाबाट होइन राष्ट्रिय राजनीतिमा। तर केपी शर्मा ओलीले प्रचण्डलाई भित्तामा पुर्याइदिनु भयो, माधव कुमार नेपाललाई भित्तामा पुर्याइदिनु भयो, झलनाथ खनाललाई भित्तामा पुर्याइदिनु भयो, भीम रावललाई भित्तामा पुर्याइदिनु भयो, वामदेव गौतमलाई भित्तामा पुर्याइदिनु भयो। सुन्नुहोस् है, राजनीतिमा उहाँ जस्तो शक्तिशाली नेता आज तपाईँहरूले देख्नु भएको छ। तपाईँहरूलाई त उहाँले एक सेकेन्डमा सिद्ध्याइदिनुहुन्छ।
यस्तो छ, यो सुन्नु न ए ऋषिजी, यो भित्तामा पुर्याउने भनेको कुरो कसैले भित्तामा पुर्याएर कोही भित्तामा पुग्दैन, उहाँहरू आफै भित्तामा जानुभएको हो होइन।
के सोच्नु भएको छ विनोदजी?
उहाँहरू एमाले भित्रै बसेर स्वस्थ प्रतिस्पर्धा गरेर पार्टीको विधान पद्धति निर्णय भित्र बसेर बस्नुभएको भए उहाँहरू आज एमालेमै हुनुहुन्थ्यो।
होइन, तपाईँलाई कुरा गरेँ, तपाईँहरूलाई भित्ता पुर्याउनु भने केपी शर्मा ओलीले विरोधीहरूलाई,
त्यसले गर्दा सुन्नु न मेरो कुरो, त्यसले गर्दा सुन्नु न, त्यसले गर्दा उहाँलाई केपी ओलीले भित्तामा पुर्याएर उहाँहरू भित्तामा पुग्नुभएको पनि होइन, उहाँहरू आफै भित्तामा जानुभएको।
तर आज विद्यादेवी भण्डारी त भित्ता पुग्नुभयो नि त।
अहिले विद्या भण्डारीको बारेमा जे निर्णय भएको छ पार्टीको, यो निर्णयले चाहिँ विद्या भण्डारीमाथि एक ढङ्गले अन्याय भएको छ। किनभने मेरो अघि पनि मैले भने यही निर्णय गर्नु पर्थ्यो भने पनि उहाँको पार्टी सदस्यता नवीकरणको लागि निवेदन दिएपछि त्यो निवेदनलाई पेन्डिङमा राखेर, विचाराधीनमा राखेर पार्टीको संस्थागत ढङ्गले छलफल निर्णय गरेर उहाँलाई त्यतिखेरै पार्टी पोलिटिक्समा तपाईँ नजाउँ भनेर भन्दा उहाँ मानिहाल्नुहुन्थ्यो होइन। उहाँ अगाडि बढ्नुभयो, पटक पटक छलफल भएको छन्, कुराकानी भएको छन्, संवाद भएको छन्, अनि यो अवस्थामा आएर उहाँलाई रोक्ने कुरा चाहिँ यो चाहिँ वास्तवमा उहाँमाथि गरेको एक हिसाबले भने राजनीतिक अपराध नै हो।
अब के गर्ने, तपाईँहरूको विकल्प के छ?
अब यसको होइन, यसको विकल्प भनेको हाम्रो विधानले, हाम्रो पार्टीले के भन्छ भने कार्यकर्ता सार्वभौम सत्ता सम्पन्न हुन्, अधिकार सम्पन्न हुन् होइन।
ठ्याक्कै आगामी एक्सन के हुन्छ त? तर अनुशासनको कारवाही हुनसक्छ होइन।
कार्यकर्ताले गरेको निर्णय नै सुन्नु न,
हिजो केपी शर्मा ओलीले थ्रेट गरिसक्नु भएको छ, विद्यादेवी भण्डारीको प्रवक्ता नबन्नु भनेर तपाईँलाई के भन्नुभएको छ?
कार्यकर्ताले गरेको निर्णय नै सर्वोपरि हुन्छ। हामी विधान अधिवेशनमा छौँ, विधान अधिवेशनमा सबै ओपन विचारहरू हाम्रा चाहिँ अब सार्वजनिक भएका छन्। हामी पार्टी कार्यकर्ता, कमिटी, आम पब्लिक सबैको ओपिनियन लिएर यो विधान अधिवेशनमा चाहिँ विचारहरू राख्छौँ। त्यसले गर्दा अहिले विधान अधिवेशनको यो एक महिनाको बिचमा हामीले सबै कुराहरू पार्टीको आन्तरिक जीवनसँग जोडिएका विषयहरू छलफल हुन्छन्।
होइन, तपाईँहरूले केपी शर्मा ओलीको विरोध गर्न सक्नुहुन्छ होइन?
विरोध गरेको छैन नि विद्या भण्डारी पोलिटिक्समा, सुन्नु न, विद्या भण्डारी एमालेको पोलिटिक्समा आउने कुरालाई राम्रो हो भन्दा केपी ओलीको विरोध गरेको हुन्छ?
पार्टी नेतृत्वको तपाईँ चाहिँ विरोध गर्न सक्नुहुन्छ?
त्यस्तो हुन्छ भने
उहाँले त भनिसक्नुभयो त केन्द्रीय समिति बैठकमा, तपाईँहरू विद्यादेवी भण्डारीको प्रवक्ता बनेर नआउनुहोस्, उहाँको प्रशंसा नगर्नुहोस्।
होइन। अब आज हिजोबाट परिस्थिति अलिकति चेन्ज भएको छ, भन्नु भनेको त म भन्दैछु। हिजोसम्म एउटा परिस्थिति थियो, हिजो पार्टी सेन्ट्रल कमिटीले एउटा निर्णय गरिसकेपछि परिस्थिति चेन्ज भएको छ। तर पार्टीले गरेका सबै निर्णयहरू अहिले हामीले सबैले मान्नुपर्छ। हामी पार्टी निर्णयको बर्खिलापमा जाने होइन, पार्टी निर्णय हामी मान्छौँ। तर पनि पार्टीले गरेका सबै निर्णयहरू पनि त अब हामी विधान अधिवेशनको सन्दर्भसँग जोडिएर त अहिले हाम्रा त सबै विचारहरू सार्वजनिक गर्ने ओपन भएका छन्, हामी बहस छलफल त गर्न सक्छौँ नि। त्यो कारणले गर्दा विधानको धारा 9 प्रयोग गरेर पनि त्यो निर्णय भएको कुरो चाहिँ आएको छ। त्यो कारणले यी सबै विषयहरू विधान अधिवेशनमा छलफल हुन्छन्, पार्टीको महाधिवेशनमा छलफल हुन्छ। अब विद्यादेवी भण्डारी चाहिँ फेरि ब्याक भएर सम्मानित ठाउँमा पूर्व राष्ट्रपतिको हैसियतमा बस्ने ठाउँमा उहाँ हुनुहुन्न, किनभने उहाँले सार्वजनिक रूपमा अब म एक्टिभ पोलिटिक्समा आएँ, पार्टी सदस्यता नवीकरण गरिसकेँ भन्नुभएको छ। उहाँले गृह मन्त्रालयमा राष्ट्रपतिको हैसियतले पाउने सबै सेवा सुविधा मैले त्यागेको चिठी उहाँले दिइसक्नु भएको छ। अब ती सबै कुरा फेरि म पुरानै ठाउँमा फर्केँ भन्दै जाने अवस्थामा उहाँ हुनुहुन्छ। त्यसले गर्दा उहाँ अब त्यो पोजिसनमा हुनुहुन्न, उहाँ त्यसरी जानुहुन्न। त्यो कारणले गर्दा पार्टीले यो अवस्थामा पुर्याएर, अन्तिम अवस्थामा पुर्याएर यो जे निर्णय गरेको छ, यो निर्णयले विद्या भण्डारीमाथि राजनीतिक हिसाबले एउटा अपराध गरेको छ भन्ने मेरो अनुभूति हो होइन। र यो विषयमा आम पार्टी कार्यकर्ताहरूको बिचमा भोलि छलफल हुन्छ, बहस हुन्छ, विधान अधिवेशनमा छलफल हुन्छ, बहस हुन्छ र यो एजेन्डा महाधिवेशनसम्म जान्छ। यसले एमालेको आन्तरिक जीवनलाई नराम्रोसँगले प्रभावित पार्यो। पार्टीको लिडरसिपले अलिकति विवेक पुर्याएन, सेन्ट्रल कमिटीले विवेक पुर्याएन। यो निर्णय गर्नुभन्दा अगाडि यो पार्टी लिडरसिप कहाँ चुक्यो भने विद्या भण्डारीले जब पार्टी सदस्यता नवीकरणको निवेदन दिनुभयो, त्यो निवेदनलाई विचाराधीन राखेर छलफल गरेर यो विषयलाई त्यतिखेर टुङ्ग्याइदिनु पर्थ्यो।
पार्टी लिडरसिप कहाँ चुक्यो ठ्याक्कै भन्नु त बुदागत रूपमा?
पहिलो त्यतिखेरै टुङ्ग्याउनु पर्थ्यो। दोस्रो, जब उहाँले असार 14 गते त्यो कुरा सार्वजनिक गर्दै हुनुहुन्थ्यो, अब म एक्टिभ पोलिटिक्समा जान्छु भन्ने कुरा, त्यो कुरा 12 गते विद्या भण्डारी र वर्तमान हाम्रो प्रधानमन्त्रीको बिचमा 6 घन्टा बालुवाटारमा छलफल भएको थियो।
6 घन्टा बालुवाटार विद्यादेवी भण्डारी केपी शर्मा ओलीको बिचमा
त्यो छलफलमा त्यो भएको छ। त्यो छलफलमा प्रष्टसँगले विद्यादेवी भण्डारीले प्रधानमन्त्रीलाई अब म एक्टिभ पोलिटिक्समा आउँछु, म 14 गते यो घोषणा गर्छु, मैले यसरी बोल्छु भनेर सबै कुरा उहाँले चाहिँ भन्नुभएको छ होइन। कि त उहाँले त्यहाँ सम्झाउनु पर्थ्यो, उहाँले नमान्दा भोलिपल्ट पदाधिकारीको बैठक बसेर निर्णय गरेर तपाईँ अगाडि नबढ्नुहोस् भन्न सक्नु पर्थ्यो, त्यो पनि नभन्ने, त्यो कार्यक्रममा उहाँ पनि जाने, 14 गते उहाँ पनि त त्यहाँ हुनुहुन्छ, पार्टीका सबै नेताहरू छन्। अनि उहाँले त्यो घोषणा गरिसकेपछि सदस्यता के अरे सबै सेवा सुविधा त्याग्छु भनिसकेपछि अनि अहिले आएर त्यसको एक महिनापछि पार्टी केन्द्रीय कमिटीको बैठक राखेर त्यो केन्द्रीय कमिटीको बैठकमा यो एजेन्डा पनि थिएन, पदाधिकारीको बैठकमा पनि यो एजेन्डा थिएन, पोलिट ब्युरोमा पनि यो एजेन्डा थिएन, केन्द्रीय कमिटीमा पनि एजेन्डा थिएन। आफैले अध्यक्षले चाहिँ विषय फ्लोर गराएर केन्द्रीय कमिटीका सदस्यहरूलाई प्रभावित बनाएर बोल्न लगाएर अनि रातारात आधा रातमा जुन निर्णय गरिएको छ यो निर्णयको पछाडि कुनै न कुनै षड्यन्त्र लुकेको छ। र यसमा मलाई जहाँसम्म के लाग्छ, यसमा प्रष्टै कुरा छ नि।
होइन, षड्यन्त्र कसले गर्यो भने ठ्याक्कै
अब यसमा दुई तिनवटा कुरा लुकेको छ। एउटा त अब विद्या भण्डारी एमालेको पोलिटिक्समा आउँदा अध्यक्षको प्रतिस्पर्धामा आउनुहुन्छ भन्ने बाहिर चर्चा आयो।
उहाँले त घोषणा गर्नुभयो त म अध्यक्ष बन्छु भनेर,
पत्र पत्रिकामा अलिकति सोद्धा उहाँले के हुन्छ त भन्नुभयो, पार्टीको नेतृत्वै गर्न आउने हो भनेर उहाँले बोल्नुभयो।
नेतृत्व गर्न आएको भन्नुभयो उहाँले विद्यादेवी भण्डारीले,
त्यो भएपछि अध्यक्षले पनि वर्तमान अध्यक्षले आफ्नो प्रतिस्पर्धी ठान्नुभयो उहाँलाई, होइन? प्रतिस्पर्धी ठानेको कारणले गर्दा उहाँले चाहिँ उहाँलाई प्रतिस्पर्धामा आउनै नदिने, पार्टी सदस्य रोकिदिएपछि त प्रतिस्पर्धै हुने भएन नि। त्यो कारणले एउटा त्यो षड्यन्त्र त्यहाँ लुकेको छ। दोस्रो के छ भने अब अरू सेकेन्ड जेनेरेसनका नेताहरू जस्तो शङ्कर पोखरेल नै भनौँ, महासचिव हुनुहुन्छ अहिले, अरू उपाध्यक्षहरू, अरू नेताहरूको पनि, अब अरू नेता नाम म नलिउँ, उहाँहरूलाई पनि के भयो भने विद्या भण्डारीलाई उहाँहरू त उमेरको हिसाबले पनि शङ्करजी र उहाँको उमेरको चाहिँ 6-8 महिनाको फरक छ, होइन?
विष्णु पोखरेल, शङ्कर पोखरेल।
सबै आज चाहिँ एउटै उमेर समूहका हुनुहुन्छ उहाँहरू। त्यो कारणले विद्या भण्डारी आइसकेपछि त फेरि भोलि मेरो पालो आउँछ कि आउँदैन भन्ने उहाँहरूलाई पनि लाग्यो होला। त्यो कारणले उहाँहरू पनि विद्या भण्डारीलाई रोक्ने इन्टेन्सनमा लाग्नुभयो, अध्यक्षले पनि प्रतिस्पर्धा देख्नुभयो, प्रतिस्पर्धी देख्नुभयो। मलाई लाग्छ यो कारणले गर्दा उहाँलाई चाहिँ नियोजित ढङ्गले, षड्यन्त्रपूर्वक ढङ्गले उहाँको राजनीतिक जीवनलाई, सामाजिक जीवनलाई नै प्रभाव पार्ने गरी, निस्तेज पार्ने गरी उहाँमाथि अपमानजनक ढङ्गले चाहिँ पार्टीको केन्द्रीय कमिटीले निर्णय गरेको छ।
अब त विद्यादेवी भण्डारी त एमालेको कार्यकर्ता भएर कमरेड भएर रहनुभयो, किन राष्ट्रपति भएको व्यक्ति।
त्यसले गर्दा सुन्नुहोस् न, त्यसले गर्दाखेरि अब त्यो त उहाँको कुरा हो। तपाईँ हामीले के बुझ्नु पर्यो भने पूर्व राष्ट्रपति भएका मान्छेहरू अरू मुलुकहरूमा पनि त पुराना आफ्ना राजनीतिक, सामाजिक, पेसागत जीवनमा फर्केका छैनन् र तपाईँ त अन्त धेरै किन पर जानुहुन्छ? अमेरिका जस्तो मुलुकको कार्यकारी राष्ट्रपति भएको, 2 टर्म भएको बाराक ओबामा अहिले के गरिरहेछ? उनी राष्ट्रपति हुनुभन्दा अगाडि पनि पढाउँथे, अहिले पनि पढाइरहेछन्, होइन त? उनी राष्ट्रपति हुँदाहुँदै राष्ट्रपति भइसकेपछि नै अहिले पनि डेमोक्रेटिक पार्टीको चाहिँ प्रचारमा हिँड्दैन उनी, हिँड्दैन। डेमोक्रेटिक पार्टीको प्रचारक भएर हिँडिरहेको हुन्छन् त, चुनाव क्याम्पेनिङमा हिँडिरहेको हुन्छ।
तर यहाँ र अमेरिकामा त फरक छ नि त सिस्टम,
आखिर होइन सिस्टम के हो? एउटा त्यहाँ पनि डेमोक्रेटिक कन्ट्री हो, त्यहाँ पनि डेमोक्रेटिक कन्ट्री हो।
त्यहाँ राष्ट्रपति कार्यकारी हुन्छ या सेरोमोनियल हुन्छ।
कार्यकारी हुनु भनेको त झन् सबै कुरो हो नि त। कार्यकारी हुनु भनेको त झन् सबै एथोरिटी भएको हो त। त्यत्रो एथोरिटी भएको कार्यकारी भएको मान्छे त त्यसरी सामाजिक जीवनमा, राजनीतिक जीवनमा आउँछ भने यो त
आज विद्यादेवी भण्डारीले मसँग पनि भन्नुभयो, मदन भण्डारीको पनि केपी शर्मा ओलीले अपमान गर्नुभयो भनेर भन्नुभयो, कहाँनिर अपमान गर्नुभयो मलाई बताउनुहोस् त।
विद्यादेवी भण्डारीले अब तपाईँसँग के भन्नुभयो त्यो मलाई थाहा भएन, होइन? अब कहाँनिर अपमान गर्नुभयो भन्ने कुरो त मैले त्यसरी भन्न सकिनँ। मलाई लाग्छ जहाँसम्म
आज विद्यादेवी भण्डारीकै छोरीले पनि भन्नुभएको छ, उषा किरणले पनि भन्नुभएको छ, भन्नुभयो
उहाँहरूलाई मलाई लाग्छ अस्ति 14 गतेको कार्यक्रममा हाम्रो चाहिँ सम्मान्य प्रधानमन्त्रीज्यूले बिना प्रसङ्ग मदन भण्डारीको चाहिँ 4 जना श्रीमती, होइन, अनि सहकारीको चाहिँ ठगीको प्रकरणमा उहाँको चाहिँ संलग्नता भनेर विरोधीहरूले आरोप लगाए, तर मदन भण्डारी त्यस्तो हुनुहुन्न थियो भनेर सकारात्मक ढङ्गले नै कुरो उठाउनु भयो।
सहकारी ठगी प्रकरणमा उहाँको संलग्नता।
तर त्यो बिना प्रसङ्ग त्यो कुरो उठेको कारणले मदन भण्डारीको व्यक्तित्वमाथि अलिकति त्यसले चाहिँ क्वेसन उठ्यो, विरोधीहरूले पनि नउठाएको क्वेसन उठ्यो। त्यो पनि अब उहाँको श्रीमती छोरी सबै भएको ठाउँमा त्यो कुरा उठाएको कारणले अलिकति उहाँले त्यसो नभनिदिएको हुन्थ्यो भन्ने परिवारका सदस्यलाई परेको छ। त्यही कुरा तपाईँलाई काहीँ कतैबाट आयो भने अलग कुरा हो, तर मलाई जहाँसम्म लाग्छ त्यो विषय सम्मान्य प्रधानमन्त्रीज्यूले, हाम्रो पार्टी अध्यक्षले अब मदन भण्डारीको व्यक्तित्वलाई प्रभाव पार्ने गरी, घटाउने गरी भन्दा पनि मदन भण्डारीमाथि यी लान्छना लागे तर पनि मदन भण्डारी यो मुलुकको राष्ट्रिय राजनीतिमा त्यो ठाउँमा पुग्नुभयो, विचार ल्याउनुभयो, विचारक हुनुभयो भन्ने हिसाबले सकारात्मक ढङ्गले नै त्यो कुरालाई उठाउनु भएको थियो।
त्यसमा आज मलाई विनोदजी तपाईँ के बताउनुहोस् भन्दाखेरि जनतालाई त स्पष्ट कुरा तपाईँले भन्नु पर्यो, कार्यकर्तालाई भन्नु पर्यो, विद्यादेवी भण्डारीले अब विद्रोह गर्नुहुन्छ कि अर्को नयाँ पार्टी खोल्नुहुन्छ कि प्रचण्ड माधव नेपालसँग सहकार्य गर्नुहुन्छ, के गर्नुहुन्छ त? उहाँको
अनि उहाँले नयाँ पार्टी किन खोल्नु भनेको? यत्रो एमाले पार्टी बनाउने अभियानमा सुन्नुहोस् न, नेकपा एमाले निर्माणमा उहाँको यत्रो योगदान छ, उहाँको चाहिँ मदन भण्डारी उहाँको सहयोद्धा होइन ले को विचारले अहिले पनि यो पार्टी चाहिँ चलिरहेछ।
होइन, एमाले फुटाएको घाउ अझै पनि त सेलाएको छैन नि त।
अनि विद्या भण्डारीले नेकपा एमाले फुटेर अर्को पार्टी खोज्नुपर्छ र भनेको नेकपा एमालेलाई नै उहाँले सहयोग, समर्थन, सुदृढ सबल बनाउने अभियानमा लाग्नुहुन्छ र अहिले पार्टीले गरेको निर्णयको बारेमा उहाँका आफ्ना धारणा लाग्नुहुन्न, किमार्थ लाग्नुहुन्न।
एमाले फुटाउने काममा लाग्नुहुन्न विद्यादेवी भण्डारी?
लाग्नुहुन्न। र अब मैले सुने पार्टीको सेन्ट्रल कमिटीको बैठकमा नेताहरूका सम्बोधनमा होइन, देशी विदेशी शक्ति, सुन्नुहोस् न, देशी विदेशी शक्ति केन्द्रहरूले सुन्नु न,
केपी शर्मा ओलीले भन्नुभयो एमाले फुटाउन ग्रान्ड डिजाइन सुरु भयो, त्यसको सूत्रधार विद्यादेवी भण्डारी, उहाँको कारणले गर्दा चलखेल बढ्यो।
देशी विदेशी शक्ति केन्द्रहरूले चलखेल गरे, एमालेलाई विभाजनमा ल्याउन खोजे भनेर साङ्केतिक हिसाबले विद्या भण्डारीमाथि जे कुरा गरियो त्यो पनि त्यो एकदम बेकारको चाहिँ फोगट्या कुरा हो। र मलाई जहाँसम्म लाग्छ विद्या भण्डारीले यो पार्टी फुटाउने, पार्टी विभाजन गर्ने, देशी विदेशी शक्ति केन्द्रको उक्साहटमा लाग्ने त्यो केही पनि काम गर्नुहुन्न। विद्या भण्डारीले यो पार्टीलाई सबल सुदृढ बनाउने अभियानकै अगुवाई र नेतृत्व गर्नुहुन्छ। र अब उहाँ पूर्व राष्ट्रपतिको हैसियतमा सम्मानित भएर राज्यले दिएको सेवा सुविधा खाएर उहाँ बस्नुहुन्न, त्यो अवस्थामा उहाँ हुनुहुन्न।
तर पार्टीले त पूर्व राष्ट्रपतिकै रूपमा रहनुहोस् फर्काउनुहोस् भन्यो नि त केन्द्रीय समितिले।
होइन, त्यो पार्टीले भन्यो एउटा कुरो हो, तर उहाँ त्यो मुडमा हुनुहुन्न। उहाँले हिजो एउटा पोजिसन बनाइसक्नु भएको छ कि चाहिँ उहाँलाई त्यो पोजिसन बनाउनुभन्दा अगाडि भन्नु पर्थ्यो होइन। अब त थुकेको थुक चाट भने जस्तो भयो क्या उहाँलाई। पार्टीले तपाईँलाई थुकेको थुक चाट भन्दा चाट कसैले चाट्छ होइन। पार्टीले गर्ने निर्णय पनि के हुन्छ भने विवेकी हुनुपर्छ। मान्छेको आत्मसम्मानलाई चोट पर्ने गरी त निर्णय गर्नु हुँदैन नि होइन। अहिले उहाँको आत्मसम्मानलाई चोट पर्ने गरीको यो पार्टीको निर्णय भएको छ। उहाँले हामीसँग त्यही कुरा नजानिँदो पाराले सेयर गर्नुभएको छ, त्यो अनुभूति मलाई भएको छ। त्यसले गर्दा उहाँले आफ्ना धारणाहरू प्रष्ट पारेर पब्लिकली कार्यकर्तालाई, जनतालाई होइन आह्वान गरेर आफ्नो आगामी अभियान, एमाले निर्माणकै अभियानमा, एमालेलाई बलियो बनाउने अभियानमा नै उहाँ लाग्नुहुन्छ।
तर तपाईँलाई त गाह्रो छ अहिले विद्यादेवी भण्डारीको पक्षमा लाग्नेहरूलाई केपी शर्मा ओलीले नछोड्ने भनेर घोषणा गर्नुभएको छ।
मलाई त्यस्तो लाग्दैन, मलाई त्यस्तो लाग्दैन।
कारबाही गर्ने, एक्सनै गर्ने, पार्टीभित्र एउटा बहस सुरु भइसक्यो, निर्णय पनि आइसक्यो।
पार्टी अध्यक्षले यो लेभलमा पूर्वाग्रही भएर भन्नुहुन्छ, गर्नुहुन्छ, यो म अनुमान पनि गर्दिनँ र त्यो गरेर पार्टी चल्दा पनि चल्दैन होइन। अब विद्या भण्डारीको समर्थकहरू को को हुन् भन्दै खोज्दै मुलुकभरि हिँडेर अब सबैलाई कारबाही गर्दै निकाल्दै यो पार्टी चल्छ भनेको। पार्टीभित्र त विचारहरू हुन्छन्, सबै विचारहरूलाई, सबै दृष्टिकोणहरूलाई फुल्न दिनुपर्छ, बढ्न दिनुपर्छ, मलजल गर्नुपर्छ, अनि नै पार्टी चाहिँ चल्छ। पार्टीलाई त एकताबद्ध बनाएर लिएर जानुपर्छ।
तर तपाईँहरू त कति कमजोर हुनुहुँदो रहेछ है एमालेको केन्द्रीय समितिमा।
तर किन कमजोर, किन कमजोर?
विद्यादेवी भण्डारीको पक्षमा 10 जना पनि देखिएन, भेटिएन।
कसले भन्यो तपाईँलाई, कसले भन्यो 10 जना पनि भनेर, कसले भन्यो तपाईँलाई 10 जना पनि भनेर?
हेर्नुहोस् त कस्तो निर्णय हुनुभयो उहाँ। महेश बस्नेतले भन्नुभएको छ 10 जनाभन्दा बढी छैन भनेर उहाँले घोषणा गर्नुभएको छ।
त्यो अब उहाँको कुरा हो त्यो। तर म केन्द्रीय कमिटीमा नभए पनि त्यो केन्द्रीय कमिटीको प्रत्यक्ष चाहिँ हामी सबै कुरा मैले अनुमान अनुभूति गरेको छु, देखेको छु, सुनेको छु, बुझेको छु। त्यो सेन्ट्रल कमिटीमा विद्या भण्डारीको पक्षमा 20-25% मान्छेले विद्या भण्डारीलाई सुन्नु न, विद्या भण्डारीलाई एक्टिभ पोलिटिक्समा आउने बाटो रोक्न हुँदैन भनेर मान्छेले बोलेका छन्।
मिनिमम 25% मान्छे विद्यादेवी भण्डारीको पक्षमा।
बुझ्नुभयो नि त? 50% जति मान्छेले दुइटै नेता चाहिँ मिल्नुपर्छ, विवाद गर्न हुँदैन, बहस गर्न हुँदैन होइन। केपी ओली नै अबको नेता हो, तर विद्या भण्डारीको पनि व्यवस्थापन गर्नुपर्छ र नेता मिलेर आउनुपर्छ भनेर 50% भन्दा बढी केन्द्रीय कमिटीका नेताहरूले बोलेका छन्। अब 20-25% मान्छेले अब विद्या भण्डारीलाई रोक्नु छेक्नुपर्छ भनेका छन्। अब त्यो के मिलेर आउनुपर्छ भन्ने मान्छेहरू विद्या भण्डारी विरोधी भए? विद्या भण्डारीलाई सम्बोधन गर्नुपर्छ, मिलेर आउनुपर्छ भन्ने मान्छे विद्या भण्डारी विरोधी भए? त्यसले गर्दा त्यो महेशजीले भन्नुभयो या कसले भन्नुभयो, जसले भन्यो नि त्यो हिसाब कमजोर भएको मान्छेले भनेको कुरा हो भन्ने लाग्छ।
तर तपाईँलाई थाहा छैन, जस्तो ईश्वर पोखरेल वरिष्ठ उपाध्यक्ष हो नि होइन एमालेको, तर उहाँले नै लास्टमा गएर अन्तिममा गएर विद्यादेवी भण्डारीलाई धोका दिनुभयो।
हो, कसरी धोका दिनुभयो?
उहाँले नोट अफ डिसेन्ट त लेख्नु भएन, विद्यादेवी भण्डारीलाई राजनीतिमा आउनुपर्छ भनेर उचाल्ने उहाँ नै हो।
होइन, यस्तो नि, ईश्वर पोखरेलले यो पनि यो सबै हामी अनावश्यक मिडियाबाट हामीले भ्रम पनि छर्न हुँदैन। विद्या भण्डारी कसैले उचालेर उचालिने मान्छे हो। नेपालको दुई कार्यकाल राष्ट्रपति भइसकेको, एमालेको उपाध्यक्ष दुई कार्यकाल भइसकेको, यत्रो राजनीतिक अभियानमा लागेको मान्छे, सुन्नु न बाबु, अरूले के भन्छन्, तपाईँ अरूले के भन्छन् नजान्नु।
एमालेका नेताहरूले भनेका छन् विद्यादेवी भण्डारीलाई कसैले प्रयोग गर्यो, कसैको इसारामा आउनुभयो।
विद्या भण्डारी तपाईँले पनि त चिन्नुहुन्छ नि, चिन्नुहुन्न? सङ्गत गर्नु भएको छ, चिन्नु भएको छ, राम्ररी जान्नु भएको छ। विद्या भण्डारी यहाँ बानेश्वरमा उठ्दादेखि तपाईँले उहाँलाई जान्नुहुन्छ कि विद्या भण्डारी कसैले उचाल्दा उचाल्ने, कसैले खेलाउँदा खेलाउने कठपुतली हो र? विद्या भण्डारी भनेको नेपालको समकालीन पोलिटिक्सको त्यतिको बोल्ड राजनीतिज्ञ महिलामा त कोही छँदै छैनन्, म दाबीका साथ भन्छु।
महिलामा कोही पनि छैन विद्यादेवी भण्डारी जस्तो बोल्ड डिसिसन लिन सक्ने।
महिलामा उहाँ जतिको हाइट भएको त्यो बोल्ड महिला नै कोही छैन महिलामा त। र पुरुष नै भन्ने हो भने पनि राजनीतिज्ञहरूमै भन्यो भने उहाँ त बोल्ड एउटा पोलिटिसियन राजनीतिज्ञ हो। अब विद्या भण्डारीलाई होइन, अब होइन, फितलो र बाक्लो भन्ने कुराको केही अर्थै हुँदैन, यो इस्युको कुरा हो होइन।
तर केपी शर्मा ओलीको अगाडि त उहाँ पनि त फितलो हो नि त।
अब विद्या भण्डारीलाई तपाईँ हामीले अरू कोहीसँग तुलना नगरौँ, उहाँको आफ्नै व्यक्तित्व छ, आफ्नै पर्सनालिटी छ, आफ्नै एउटा राजनीतिक हाइट छ होइन। त्यो हाइट भएको समकालीन पोलिटिक्सको नेता, सबैले रिकग्नाइज गर्न सक्ने, सबैले एक्सेप्ट गर्न सक्ने नेता साँच्चै हो भने हाम्रो मुलुकमै अहिले छ छैन होइन।
उहाँको त्यो पर्सनालिटी छ। त्यसले गर्दा उहाँलाई हामीले कसैसँग जोडेर फितलो कमजोर भन्नु आवश्यक छैन। अब यो इस्युमा पार्टीले जे निर्णय गरेको छ त्यो निर्णयले हाम्रो एमालेभित्र अनावश्यक विवाद सिर्जना गरेको छ र त्यो काममा पार्टीको नेतृत्व चाहिँ त्यसरी नलागेर यसलाई सहज ढङ्गले सेटलमेन्ट गर्नु पर्थ्यो। त्यसले हाम्रो पार्टीभित्र एक खालको समस्या उत्पन्न गरेको छ।
त्यो त सेटलमेन्ट त भयो नि त, अब त
यो त सेटलमेन्ट त नभई उपाय छैन, यो कुनै न कुनै त।
कसरी हुन्छ सेटलमेन्ट भन्नुहोस् त, आधार दिनुहोस् त।
अब यो सेटलमेन्ट चाहिँ के, सेन्ट्रल कमिटीको एउटा बैठकले एउटा निर्णय गर्यो, त्यो निर्णयमाथि फेरि पुनर्विचार छलफल हुने कुनै ठाउँ हुँदैन र फोरम हुँदैन र। मैले अघि नै भने नि, हाम्रो विधानले हाम्रो पार्टीको सुन्नु न, हाम्रो पार्टीको सार्वभौम सुन्नुहोस् न, हाम्रो विधान महाधिवेशन भनेको दुईवटा हो, एउटा विधान महाधिवेशन पनि हो, हाम्रो महाधिवेशन प्रतिनिधि परिषद पनि हो।
त्यसो भए केन्द्रीय समितिको निर्णय विधान महाधिवेशनले उल्टाउन सक्छ, उल्टाउन सक्यो ठ्याक्कै विनोदजी,
त्यो विधान महाधिवेशन हामीले पार्टीको विधान बनाउँदा कसरी बनाएको छौँ भने नेपालको संविधानसँग नबाजिने गरी विधान बनाएको छौँ। हामीले सरकार बन्छ नि जसरी व्यवस्थापिका र सरकार दुईवटा फरक फरक छ, सरकारलाई नियन्त्रण सन्तुलन व्यवस्थापिकाले गर्छ। त्यस्तै हाम्रो विधानमा पनि पार्टीको केन्द्रीय कमिटीलाई नियन्त्रण र सन्तुलन गर्ने काम कसले गर्छ भने विधान अधिवेशन या महाधिवेशन प्रतिनिधि परिषदले गर्छ। त्यसले गर्दा सबैभन्दा सार्वभौम चाहिँ हाम्रो पार्टीको त्यो हो र सार्वभौम भनेका पार्टी सदस्यहरू हुन्। अब पार्टी केन्द्रले गरेका कतिपय निर्णयहरूलाई हामी त्यहाँ लगेर पनि करेक्सन गर्न सक्छौँ, सच्याउन सक्छौँ।
करेक्सन गर्न सक्छ,
त्यो कार्यकर्ताको भावना अनुसार त्यो करेक्सन हुन्छ, सचिन्छ। र यो विषय अब पार्टीको आम कार्यकर्ताको तहमा जाने भयो। यो विधान अधिवेशनको बहसमा छलफलमा अब यो विषय नजानु पर्थ्यो, यो दुर्भाग्य हो।
गइसक्यो। अब त गाउँ गाउँमा पुगिसक्यो विद्या भण्डारी केपी शर्मा ओलीको एजेन्डाहरू, द्वन्द्व विवाद।
अब विद्या भण्डारीको विषयलाई यसरी पार्टी सेन्ट्रल कमिटीमा सुन्नुहोस् न, पार्टीको केन्द्रीय कमिटीमा बहसमा लानै नहुने विषय हो। पार्टीको केन्द्रीय कमिटीमा जबकि हाम्रो पार्टीको विधानले के भन्छ भने पार्टी पोलिट ब्युरो र केन्द्रीय कमिटीमा प्रस्ताव हुने एजेन्डाहरू चाहिँ पार्टीको पदाधिकारीको बैठकले एजेन्डा तय गर्छ। पार्टीको पदाधिकारीको बैठकमा विद्या भण्डारीको विषय एजेन्डै भएको छैन। त्यो एकैचोटि पोलिट ब्युरोको बैठकमा अध्यक्षले सम्बोधन गर्नुभयो, केन्द्रीय कमिटीमा बोलेर अनावश्यक ढङ्गले एजेन्डा नभएको एजेन्डालाई एजेन्डा बनाएर बहस गरेर छलफल गरेर पार्टी केन्द्रीय कमिटीका सदस्यहरू पदाधिकारी पोलिट ब्युरोका मान्छेहरूलाई विभाजित गरेर जुन यो निर्णय भयो नि, यो एजेन्डै नभएको विषयलाई निर्णय गरेर यो चाहिँ हाम्रो पार्टीको यो आन्तरिक जीवनमा त्यो स्याम्बलिक हो।
तर नोट अफ डिसेन्ट त जम्मा 3 जना लेखे नि त, युवराज गेवाली, सुरेन्द्र पाण्डे र कोडा थापा।
त्यस अरू सयौँ सयौँ मान्छेले होइन, सुन्नु न,
तर ईश्वर पोखरेलले लेख्नु भएन क्या,
त्यसमा पार्टी सेन्ट्रल कमिटीमा सयौँजना मान्छे नोट अफ डिसेन्ट लेख्न तयार छन्। यो स्याम्बलिक हो, उहाँहरू तीनजनाले लेख्नुभयो। अब ईश्वर पोखरेलले आफ्नो कुरा राख्नलाई चाहिँ बैठकमा समय माग्दा माग्दै त्यहाँ अलिकति बैठकमा चाहिँ असहज स्थिति भयो। अध्यक्षले बैठक आज समापन भयो भनिदिएपछि ईश्वर कमरेडले बोल्न पाउनु भएन, त्यो कारणले उहाँले आफ्नो धारणा राख्न नपाउनु भएको हो। उहाँ अहिलेको यो चाहिँ जुन निर्णय प्रक्रिया छ, यो निर्णय प्रक्रिया र यो निर्णयमा उहाँको चाहिँ सहमति समर्थन भएको कुरा मैले बुझेको छैन। उहाँको पनि छैन, उहाँको असहमति नै छ।
सहमति छैन हिजोको केन्द्रीय समितिको बैठकको निर्णयमा,
तपाईँले भनिरहनु भएको छ नि उहाँले विद्या भण्डारीलाई छोड्नुभयो, साथ दिनु भएन भनेर भन्नुभएको छ, त्यस्तो होइन।
धोका दिनुभयो।
उहाँ अहिले पनि मैले बुझेसम्म विद्या भण्डारीकै साथमा हुनुहुन्छ र यो निर्णय पार्टीले अहिले नै यो तहमा लिन हुँदैन थियो, सोची विचारी निर्णय गर्नु पर्थ्यो, अलि हतार भयो भन्ने ठाउँमै हुनुहुन्छ भन्ने मैले बुझेको छु।
यो चीनको इसारामा विद्यादेवी भण्डारी राजनीतिमा आउन खोजेको र नेपालको कम्युनिस्टहरूलाई चीनले मिलाउन चाहन्छ, वाम एकता चाहेको छ, त्यसको उपयुक्त पात्र भनेको चाहिँ विद्यादेवी भण्डारी नै हो। र अस्ति उहाँ चीन जानुभयो केही समय अघि, चीन गइसकेपछि चीनमा उहाँको भव्य सम्मान भयो र चीनले भन्यो ल है तपाईँ अगाडि बढ्नुहोस्, एमालेको अध्यक्ष बन्नुहोस् र नेपालका सबै कम्युनिस्टहरूलाई मिलाउनुहोस् भनेर भनेको त हो नि है।
यो चाहिँ अनुमानको भरमा चलाइएको हल्ला हो यो, होइन, मलाई त्यस्तो लाग्दैन। अब छिमेकी राष्ट्रहरूले हाम्रो मुलुकको इन्टर्नल एउटा पार्टीको आन्तरिक पोलिटिक्समा चासो राख्छन्, मलाई यस्तो लाग्दैन। यो बेकारको बाह्य हल्ला हो, बाह्य हल्ला,
बेकारको बाह्य हल्ला हो, यसमा कुनै सत्यता छैन। चीनको दबावमा विद्यादेवी भण्डारी राजनीति आएको होइन।
कुनै सत्य कुनै सत्यता छैन, कुनै सत्यता छैन। हामी
अब विद्यादेवी भण्डारी र केपी शर्मा ओलीको बिचमा सम्झौताको मिलनबिन्दु के हुन सक्छ? ठ्याक्कै
अब यस्तो छ, अब अस्ति जुन पोलिट ब्युरोको बैठकको भोलिपल्ट पार्टी अफिसमा उहाँहरू दुईजनाको बिचमा लगभग 2 घन्टा संवाद भयो, होइन, संवाद छलफल भयो। र अब मैले बुझेसम्म विद्या भण्डारीको साइडबाट भन्दा त्यो दिनको मिटिङ भेटघाट चाहिँ एकदम सौहार्दपूर्ण भएको थियो र पार्टी यो निर्णयमा पुग्छ भन्ने उहाँले अनुमान पनि गर्नुभएको थिएन, होइन। अध्यक्षले यो विषयमा यति चाँडै हतार हतार यही सेन्ट्रल कमिटीको बैठकबाट यो निर्णय गराउनुहुन्छ भन्ने उहाँले त्यो अनुमान पनि गर्नुभएको थिएन, इमेजिन पनि गर्नुभएको थिएन, होइन। र नेतृत्व चाहिँ मप्रति सकारात्मकै छ, मलाई मेरो सदस्यता लगायत पार्टी गतिविधिमा आउने कुरामा नेतृत्वले बाधक हुन्छ भन्ने उहाँले ठान्नु भएको थिएन। अब हिजो राति एक्कासी त्यो निर्णय आएपछि उहाँ पनि अलि आश्चर्यचकित हुनु नै भएको छ, यो साँच्चै कुरा हो, होइन।
यो कसरी भयो, किन भयो भन्ने कुरा उहाँले अलिकति आश्चर्यचकित हुनुभएको छ। त्यो निर्णयबाट उहाँ दुखित पनि हुनुहुन्छ होइन। तर अब यो विषयमा विद्या भण्डारी र उहाँको बिचकोमा चाहिँ मिलन बिन्दु खोज्ने काम, उहाँसँग संवाद गर्ने काम, कुरा गर्ने काम त अध्यक्षको हो नि त। केपी ओली भनेको हाम्रो पार्टीको अहिलेको वर्तमान अध्यक्ष मात्रै होइन, उहाँ चाहिँ पार्टीको चाहिँ सबै हिसाबले सिनियर सर्वोच्च नेता हो। पार्टीभित्र समस्या आएपछि समस्यालाई समाधान गर्ने कुरा, मिलाउने कुरा, म्यानेज गर्ने
तर यो पानीको फोका हो, यसले कुनै असर पार्दैन भन्ने एमालेको भनाइ छ।
कुन एमाले भन्नु त्यस्तो हो?
एमालेमा नआउँदैमा केही फरक पर्दैन।
कुन एमाले त्यस्तो भन्नु
आइसक्यो त प्रतिक्रिया पढ्नुहुन्न।
मैले सुनेको एमाले त त्यसो भनेको छैन। एमाले त
होइन, विद्या भण्डारीलाई नआउँदैमा कुनै फरक पर्दैन
त्यसरी कसैले पनि भन्नुभएको छैन। अब पार्टीको अहिलेको संस्थागत निर्णय भनेको विद्या भण्डारी पूर्व राष्ट्रपति भएको हुनाले उहाँ एक्टिभ पोलिटिक्समा आउनुभन्दा सम्मानित ठाउँमै बस्नु राम्रो हो भनेर उहाँलाई सुझाव दिने निर्णय गरेको छ। र अहिलेको पार्टी सदस्यता उहाँको निष्क्रिय नवीकरण निष्क्रिय गर्ने भन्ने निर्णय गरेको छ र उहाँलाई पूर्व राष्ट्रपतिकै हैसियतमा सम्मानित बस्नुहोस् भनेर सुझाव दिने निर्णय गरेको छ। सुझाव न हो त होइन, सुझाव हो। त्यसले गर्दा अब त्यो सुझावको बारेमा उहाँसँग छलफल होला, कुराकानी होला, बहस होला, संवाद होला। अब त्यो सुझावलाई उहाँले कसरी ग्रहण गर्नुहुन्छ होइन, अनि भोलि सुझावलाई उहाँले ग्रहण गर्नु भएन भने त्यो सुझावलाई अब पार्टीले पुनर्विचार गर्ने ठाउँमा पुग्छ कि कार्यकर्ताको भावना। त्यसले गर्दा यो त भोलिका दिनमा हुने कुरा हो। अहिले नै हामीले भोलि के हुन्छ भन्ने कुरा चाहिँ अनुमान गर्न भयो भने हामी ज्योतिषी त होइन, भविष्यवाणी पनि गर्न सक्दैनौँ। फेरि निर्णय गर्ने ठाउँमा तपाईँ पनि हुनुहुन्न, म पनि छैन होइन, निर्णय गर्ने ठाउँमा त अरू नै हुन्छ नि। त्यसले गर्दा यो विषयले फेरि एमालेमा थप बहस, छलफल, चर्चा पाउँछ र मलाई जहाँसम्म लाग्छ विद्या भण्डारीलाई मिनिमाइज गरेर होइन, विद्या भण्डारीको हाइटलाई, वेटलाई, उहाँको व्यक्तित्वलाई कमजोर बनाएर एमालेलाई फाइदा छैन। एमाले बलियो हुँदैन। एमाले बलियो बनाउने हो भने विद्या भण्डारीको चित्त बुझाएर, विद्या भण्डारीको सम्मान गरेर, विद्या भण्डारीलाई पनि उपयुक्त ढङ्गले यो अभियानमा समेटेर मात्रै एमालेको हित छ, एमालेको भविष्य छ होइन, नभए त्यसले एमाले राम्रो गर्छ।
Thank you so much Vinod Dhakalji, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.
धन्यवाद।
जनता जान्न चाहन्छ।
Powered by
Where the software engineer to create the big dream. The world comes together at Sharda University.
Sponsored by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, beginning of happiness.
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट,
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Supported by
Nist Higher Education, Lainchaur, Kathmandu.
Baltra, live your home.
Skyworth, घरमा सबैको प्यारो।
सस्तो र भरपर्दो हवाई टिकट्सको लागि
Amira International Travels and Tours, effortless travels, beautiful destination.
Classic Tech, छोयो कि चल्यो।
Manaslu World College, a home for future leaders. Chabahil, Chuchepati, Kathmandu.